दिक्तेलबाट चखेवा डाँडा आउँदाखेरि चाहिँ हामी यता तेर्सो नगइकन चाहिँ कृपया यता माथि जाँदाखेरि चाहिँ हामी यो चोकबाट ठ्याक्कै चखेवा डाँडा पुग्नेछौँ।
बादुङबाट चाहिँ
बादुङ चोकबाट चाहिँ कृपया तेर्सो नगइकन उँभो गइदिनु होला।
गयो भने सजिलै पुगिन्छ, उता जानु पनि पाइन्छ भन्नु न।
उँभो गयो भने चाहिँ हामी एकदम छिटो र छरितो अलिक सहज तरिकाले हामी माथि चखेवा डाँडा पुग्छौँ।
बाघे भन्दा वाबुङबाट
हस्, गाह्रो छ हजुर, गाह्रो छ। हेरौँ यहाँ बाटोको अवस्था हेरौँ त। ल ल ल ल ल, नै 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 नै, विष्णु सरले चाहिँ जबरजस्ती पेल्दै हुनुहुन्छ यहाँ बाइक। यो बहुत गाह्रो अवस्था रहेको कुरा चाहिँ यहाँहरूलाई गाह्रो छ हामीलाई एकदमै। यो खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमाना छेउमा चाहिँ बाटो एकदमै बिग्रेको अवस्थामा रहेको छ। कृपया हामी दुःखले यहाँ यात्रा गरिरहेको छौँ। हाम्रो राइड बहुत गाह्रो छ यहाँ। हामी चाहिँ अब यहाँबाट ओर्लेर हिँड्दैछौँ। ल बिचमा हाल्दा हुन्छ लिकमा, यो बिचबाट। ल यहाँ हेर्नुहोस् त बाइकको अवस्था, ल धेरै नाजुक अवस्था छ यहाँ चाहिँ, एकदमै
किलोमिटरको हिसाबले फोटोहरू नाप्दा पनि
एकदम बहुत गाह्रो छ। यो बाटो चाहिँ कहिले बनिने हो? कृपया हलेसी महादेवको दर्शन गर्न आउँदाखेरि चाहिँ यस्तो कष्ट गरेर चाहिँ हामी फर्किरहेछौँ। हलेसी महादेवको दर्शन गरेर फर्केको हामी अहिले हाम्रो यात्रा हिजो काठमाडौँदेखिको घुर्मी, घुर्मीदेखिको आजको यात्रा 9 बजीदेखिको हलेसी महादेवको दर्शन गरिवरी चाहिँ हामी अहिले प्रस्थान गर्दैछौँ। सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका समेत सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी। बाटोको अवस्था हेर्नु होला कृपया। यस्तो बाटोमा हामी के गरी जाने होला? यो यस्तो बाटो चाहिँ यहाँ लगभग 8-10 किलोमिटर जति हामीले प्रस्थान गर्नुपर्ने छ। हामी एकदम मौन तरिकाले हिँड्नुपर्ने अवस्था भइरहेको छ। यो बाटो कहिले बनिएला? यो बाटो चाहिँ छिटै बनियो दिए काठमाडौँबाट सङ्खुवासभा आउनको लागि सङ्खुवासभाका सम्पूर्ण महानुभावहरूलाई चाहिँ एकदमै सहज तरिकाले छिटो र छरितो पनि हुनेछ भन्ने आशा छ। यता चाहिँ अलिक केही मात्रामा राम्रो बाटो, ठाउँ ठाउँ राम्रो, ठाउँ ठाउँ चाहिँ एकदमै समस्या नै आइलाग्ला जस्तो अवस्थामा बाटो रहेको छ। अब फेरि यता यस्तै छ,
यहाँ यस्तै छ, यहाँ यस्तै छ, कुरा भन्दा
हामी बिचैबाट जानुपर्छ जस्तो देख्दैछु म। ए लु म ओर्लिनै पर्ने भयो,
म भनिहाल्छु नि।
म त्यस्तो लाग्यो त्यो बाटो ओर्लेर हिँड्दो रहेछ।
ठाकुर।
कृपया माफ गर्नु होला, म यहाँबाट अगाडि जान सक्दिनँ। कृपया विष्णु सर केही छ भन्नुपर्ने?
होइन, तपाईँलाई गाह्रो भयो, गाडीको सहयोग नहुनु तपाईँ।
हो, कृपया केही छ भने दुई शब्द प्लिज जाओस्। एकदम अवस्था चाहिँ नाजुक। हाम्रो चाहिँ 17 गतेदेखिको यात्रा आज 21 गते यात्रा टुङ्गिने क्रममा चाहिँ हामीले यात्रा टुङ्ग्याउन पनि हामीलाई मध्यरात होला जस्तो अवस्था देखिरहेको छौँ।
यस्तै बाटो हो भने त हामी भोलि बिहान पनि सङ्खुवासभा खाँदबारी नपुग्ने जस्तो अवस्था भइरहेछ। हेर्नुहोस् बाटोको अवस्था। यहाँ बाइकमा हिँडे आएको मान्छे अहिले पैदल यात्री भइएको छ। अवस्था बहुत नाजुक छ। कृपया यो बाटोलाई चाँडोभन्दा चाँडो राम्रो होस् भन्ने चाहिँ
अगाडि यो परको उनीहरू त छ, तर पर परैबाट निस्किनुहुन्छ।
सरहरू केही दुई शब्द केही भन्नु छ भने कृपया।
भनेपछि धेरै बाटो
समयको अभावले गर्दा गाडीमा चढौँ, यो बाटो यस्तै हो पूर्वी पहाडको।
ओके, हस्, धन्यवाद धन्यवाद। समयको अभाव चाहिँ हामीलाई कृपया छैन, यसलाई अभाव भन्नु मिल्दैन। हामी 12 बजे राति हिँड्ने मान्छेलाई।
हामी हेरेको हेरै बाटो यस्तै छ।
हाम्रो देशका प्रधानमन्त्रीहरूलाई चाहिँ यहाँ ल्याएर हिँडाउनु पर्ने थियो। कृपया
ए हस्, ए हस्, माथिबाट छ क्या बाटो।
धन्यवाद। लु लु, फेरि धन्यवाद गर्नुपर्ने भयो मैले। कृपया यस्तोमा म जान चाहदिनँ। अगाडि बडो बडो गाह्रो छ हजुर, गाह्रो छ। हेरौँ यहाँ बाटोको अवस्था हेरौँ त। ल ल ल ल ल, नै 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 नै। विष्णु सरले चाहिँ जबरजस्ती पेल्दै हुनुहुन्छ यहाँ बाइक। यो बहुत गाह्रो अवस्था रहेको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ल ल ल, तल्लो छेउतिर गयो गाडी गयो। यो चाहिँ चखेवा डाँडाबाट तल झर्दा हामी यता ए होइन के दिक्तेलबाट चखेवा डाँडा आउँदाखेरि चाहिँ हामी यता तेर्सो नगइकन चाहिँ कृपया यता माथि जाँदाखेरि चाहिँ हामी यो चोकबाट ठ्याक्कै चखेवा डाँडा पुग्नेछौँ।
होइन, दिक्तेलबाट चाहिँ नाम के हो? बादुङबाट चाहिँ
बादुङ चोकबाट चाहिँ कृपया तेर्सो नगइकन उँभो गइदिनु होला।
गयो भने सजिलै पुगिन्छ, उता जानु पनि पाइन्छ भन्नु न।
उँभो गयो भने चाहिँ हामी एकदम छिटो र छरितो अलिक सहज तरिकाले हामी माथि चखेवा डाँडा पुग्छौँ।
बाघे भन्दा वाबुङबाट।
हस्, कृपया बाटोको अवस्था। धेरै छिटो हुन्छ नि यो बाटो। कृपया कोही हलेस गएर आउँदै हुनुहुन्छ भने यो बाटो हिँडिदिनु होला, हिँड्नु होला। बाटोको अवस्था। ल बाइक चिप्यो हाम्रो, भित्तो।
खोटाङ र भोजपुरको सिमाना चखेवा डाँडो पुग्न लागिरहेको छ। चखेवा डाँडो पुग्ने बेलाको बाटो यस्तो छ हजुर, बहुत गाह्रो छ हामीलाई। अब हामी लास्ट रनिङहरू हानेर चखेवा डाँडो पुग्नेछौँ र चखेवा डाँडो चाहिँ एकदमै डाँडा लगभग कति 3000 छ उचाइ, 3000भन्दा माथिको उचाइको डाँडो हामी अब प्रवेश गर्न लागिरहेछौँ। र लास्ट रनिङ खोटाङ जिल्लालाई छोडेर अब हामी भोजपुर जिल्लातर्फ प्रवेश गर्न लागिरहेछौँ। प्रवेशद्वार हामी पुग्न केही समय अब थोरै लाग्ने छ र हामीलाई धेरै रात पनि परिसकेको अवस्था। यता पछाडि हुनुहुन्छ हाम्रो विष्णु सर, उहाँ दाबिराख्नु भएको छ बाइक, अप्ठ्यारो नभनिकन, अप्ठ्यारो सजिलो बाटो नभनिकन। यात्राको क्रममा अप्ठ्यारो सजिलो यस्तै हो। र हामी अहिले ठ्याक्कै खोटाङ जिल्लालाई छोडेर चाहिँ हामी ठ्याक्कै अहिले हामी भोजपुर जिल्ला प्रवेश गरिसकेको छौँ। सीमा समाप्त भइसकेको छ र अब हामी चखेवा डाँडा आउन लागिरहेको छौँ। हेर्नुहोला कृपया। हामीले चाहिँ भोजपुर देखिसकेका छौँ र भोजपुरको बाटो यस्तो रहेको छ। सीमा समाप्त भए ठाउँसम्म भोजपुरको बाटो एकदमै राम्रो रहेको छ। यता हेर्नुहोला भोजपुरको एकदमै दृश्यहरू पनि एकदम राम्रो रहेको छ। र हामी भोजपुरको अगाडि निरन्तर बढिरहेका छौँ। कृपया चखेवा डाँडा हेर्नुहोला, उहाँ कुहिरो लागिरहेको छ। ट्याम्के डाँडामा कुहिरो लागिरहेको छ र ट्याम्के डाँडाबाट चाहिँ भोजपुरका तराईका सुन्दर फाँटहरू चाहिँ फाँटको रमाइलो दृश्यहरू त्यहाँबाट देख्न पाइनेछ।
अग्ला अग्ला हिमाल पनि
तपाईँहरू कृपया आइदिनु होला। हेर्नुहोस् यहाँ बाटोभन्दा माथिको भिर अग्लो, यति अग्लो। ल हेर्नुहोस्, ल आइपुगेको छ चखेवा डाँडा। ठ्याक्कै अहिले
पुगिसक्यो त।
हामी सिधै सिधै चखेवा जाने चाहिँ यहाँबाट, ए ट्याम्के जाने चाहिँ 8 किलोमिटर।
हामी कहाँबाट त्यो
हजुर
यहाँबाट
ओके। ल उहाँ हेर्नुहोस् टावर रहेको छ, टावर।
फाइनल्ली हाम्रो यात्राको अन्तिम दिन चाहिँ अहिले 6-7 बजी आँट्यो कि 6 बज्यो,
हामी ठ्याक्कै 6:35मा चखेवा डाँडामा छौँ।
6:35मा चाहिँ टेम्के मयम गाउँपालिका प्रवेश गरेका छौँ हामी। यता दिक्तेलबाट, खोटाङको दिक्तेलबाट यो सङ्गम स्थल रहेको छ। यहाँदेखि हामी यो साइड गयो भने ट्याम्के डाँडा, जुन चाहिँ एकदमै प्रख्यात पर्यटकीय स्थल हो, जहाँबाट चाहिँ धेरैवटा चाहिँ 8000 हाइटभन्दा माथिका हिमालहरूको दृश्य अवलोकन गर्न पाइन्छ। एकदमै मनोरम दृश्यहरू अवलोकन गर्न त्यहाँ जान सकिन्छ भने यतापट्टि दिक्तेल हुँदै हलेसी जान सकिन्छ र हलेसी हुँदै हामी चाहिँ घुर्मी निक्लिएर काठमाडौँसम्मको यात्रा पनि गर्न सक्छौँ भने यहाँदेखि यता चाहिँ हामी भोजपुर सदरमुकाम हुँदै लेगुवा धनकुटा हुँदै हामी धरान इटरी त्यस्तै गरी खाँदबारी सङ्खुवासभासम्म पनि जान सक्छौँ। अनि यहाँदेखि चाहिँ मुन्दुम पदमार्ग जुन चाहिँ एकदमै रमणीय पदमार्ग रहेको छ, मुन्दुम पदमार्गको पनि यहाँ चाहिँ स्टार्टिङ पोइन्ट हो। यसले चाहिँ निकै राम्रो राम्रो दृश्य अवलोकन गर्दै यहाँ चाहिँ हामी जान सक्छौँ। गोथेश सिंह होमस्टे रहेछ यहाँनिर, होमस्टेको पनि व्यवस्था रहेछ र एकदमै यो मनोरम दृश्यहरू रहेको यो ठाउँ चखेवा डाँडामा हामी आइपुगेका छौँ। अनि अँध्यारो भइसकेको छ। अब हामी यहाँदेखि खाँदबारी पुग्नुपर्नेछ।
चखेवा डाँडाबाट भोजपुरतिर अब हामी एकदमै चखेवा डाँडो हेर्नुहोस्, चखेवा डाँडाको दृश्यहरू एकदमै अहिले चाहिँ झकास तरिका। रातको समयमा हामी एकदमै बिस्तारो जानुपर्ने भइरहेको छ।
नेपालको झन्डा फहराएका छन्।
बाटो त धेरै राम्रो नि, बाटो हेर्नु होला, खोटाङको भन्दा भोजपुरको एकदमै राम्रो बाटो। अनि यहाँ एकदम गाडीको चापहरू विराटनगरदेखि झापा विराटनगरदेखि चाहिँ गाडी चखेवा डाँडो हुँदै हलेसी पनि पुग्छ। यहाँ हेर्नुहोस् होटलहरू एकदमै व्यवस्थित तरिकाले यहाँ सञ्चालन गरेका छन्। चखेवा डाँडाबाट हामी खोलाको एकदमै लागिरहेको छौँ। हामी अब भोजपुर बजारतिर, यहाँबाट भोजपुर बजार 40 किलोमिटर अब हामी यात्रा गर्दैछौँ। हामी ठ्याक्कै अब 1 घन्टा या 1.5 घन्टामा हामी भोजपुर प्रस्थान गर्नेछौँ। भोजपुर बजार, भोजपुरको सदरमुकाम भोजपुर बजार भन्दै हामी अब अगाडि लाग्दैछौँ। भोजपुरको यो चखेवा डाँडामा चाहिँ लाली गुराँसहरू पनि पाइन्छ, यही बाटाकै छेउतिर पनि पाइन्छ। तर हामीले अहिले राति भएको कारणले गर्दाखेरि तपाईँहरूलाई लाली गुराँस देखाउन सकिरहेको छैनौँ। तपाईँहरू भोजपुर हलेसी जुनसुकै ठाउँबाट पनि खोटाङको हलेसी यात्रा गर्न आउँदै हुनुहुन्छ भने एकपल्ट चखेवा डाँडा पनि आएर हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ। हामी अहिले ज्याम्के डाँडा चाहिँ जान सकेनौँ किनकि समयको अभावको कारणले गर्दा तपाईँहरूलाई त्यहाँबाट देखिने रमणीय दृश्यहरू, मधेसका फाँटहरू त्यहाँबाट देखाउने हामीले सकेनौँ। त्यसको लागि हामी क्षमा याचना, क्षमा माग्न चाहन्छौँ। तपाईँहरूलाई ज्याम्के डाँडामा बस्नको लागि चाहिँ के कस्तो छ जस्तो जिज्ञासा लाग्छ भने यहाँनिर होमस्टेहरू धेरै धेरै राम्रा होमस्टेहरू खुलिसकेका छन्। फेरि अर्को भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। तपाईँहरूको हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई चाहिँ हामी रात परेको भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिक छिटो हिँड्नुपर्ने भएर हामी भिडियोलाई अफ गर्दैछौँ। फाइनल्ली गाइज भोजपुर प्रस्थान, भोजपुर बजारको सदरमुकाम एकदमै भरिपुरा छ। हामी चाहिँ अब भोजपुर बजार यताबाट हो जाने त, भोजपुरबाट लागिरहेका छौँ। भोजपुर बजारबाट हेर्नुहोस्, भोजपुर यहाँ धरानी टरी विराटनगर काठमाडौँ जाने सुमो गाडीहरू यहाँबाट लाग्छन्। कृपया ग्यारेज देखाउनु भनेको नि बजार, यो भोजपुर बजार।
जिल्ला र सङ्खुवासभा जिल्लाको सीमा उदयपुर जिल्लादेखि ओखलढुङ्गा, त्यस्तै गरी ओखलढुङ्गाबाट खोटाङ र खोटाङबाट भोजपुर, भोजपुरबाट धनकुटा हुँदै धनकुटाबाट चाहिँ सङ्खुवासभा आइपुगेको छौँ। र यो खोला र सङ्खुवासभालाई चाहिँ फेवा खोलाले छुटाएको छ, जोडेको छ। फेवा खोला चाहिँ धनकुटा र सङ्खुवासभाको सीमा भएर अब हामी छोडेर यो खोला ठिक्क हामी पुलमा छौँ। यहाँबाट चाहिँ सङ्खुवासभा जिल्लाको सीमामा र गरेर छवटा जिल्लाको चाहिँ यात्रा हाम्रो हामीले हिजो 5 बजे हाम्रो यात्रा सुरु गरेका थियौँ। जुन यात्रा चाहिँ 11:30 बिहान 12 बजीसम्म पुग्ने हुनसक्छ। हामी आफ्नो आफ्नो गन्तव्यमा पुग्नेछौँ आज चाहिँ। र यहाँसम्म चाहिँ हाम्रो आजको दिन चाहिँ विशेष रहन गयो, किनभनेदेखि हामी हिजो राति लगभग 12 बजे हामी आइपुगेका थियौँ गुर्मी। अनि गुर्मीमा आएर बास बस्यौँ। ढिलो आइपुगेको हुनाले र धेरै थकान भएको हुनाले हामीहरू ढिलोसम्म छौँ। पनि भयो। हामीले चाहिँ पूजाआजा गर्न गयौँ र हलेसी महादेवलाई चाहिँ आजको दिन हामीले समर्पण गऱ्यौँ। हामीले जुन हलेसी पुग्ने बेलामा हाम्रो चाहिँ वेदर, हाम्रो चाहिँ मौसममा खराबीहरू आएको थियो, पानी लागिसकेको थियो, हाम्रो यात्रालाई निकै कठिनाइ हुने सम्भावना थियो। हामीले चाहिँ महादेवलाई आजको दिन चाहिँ नि हाम्रो लागि चाहिँ अनुकूल बनाइदिनु सायद सुनिदिनु भयो र हामी चाहिँ सब कुनै पनि ठाउँमा कुनै पनि रोकावट बिना चाहिँ हामी हाम्रो गन्तव्यको नजिकै पुग्दैछौँ। र यसरी हेर्दाखेरि अथवा यसरी बुझ्ने हो भनेदेखि भगवान्को शक्ति चाहिँ यहाँ रहेको छ भन्ने कुरा पनि हामी विश्वास गर्न सक्छौँ। र अहिले चाहिँ हामी सङ्खुवासभा जिल्ला पहिले हामीले चाहिँ यो बाटो भएर सङ्खुवासभा जिल्लावासीहरूले वासीहरूले यही बाटो भएर चाहिँ महादेवको खाद्यान्न पदार्थ लगायत चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले लिएर आउनुहुन्थ्यो। र पछि सुरुमा हिलेदेखि उहाँहरूले बोक्नुहुन्थ्यो पहिले पहिले भने पछि त्यो सुविधा चाहिँ धनकुटा हुँदै हिलेसम्म सर्यो। हिलेबाट फेरि त्यो पसलको बजार चाहिँ सर्दै आएर यता पिलुवासम्म सर्यो, चानुवासम्म सर्यो, चानुवाबाट चाहिँ त्यो बैरनीतिर सर्यो, बैरनीबाट फेरि यता पिलुवातिर सर्यो। फक्कर त्यो भिर एकदमै फेमस भिर छ। यो चाहिँ एकदमै जटिल,
अक्षरेश्वर महादेव की।
यो चाहिँ एकदमै अप्ठ्यारो भिर, डरलाग्दो भिरका नामले चाहिँ परिचित यो अक्करको भिर। यहाँदेखि मुनि सिधै अरू नदी रहेको छ र यहाँ कुनै पनि गल्ती अथवा हाम्रो गाडीहरू सवारी साधनहरू चाहिँ यो नदीमा पुग्न सक्छ। विगत केही वर्ष अगाडि चाहिँ यहाँ चाहिँ एउटा गाडी चाहिँ गाडी चाहिँ यहाँ झरेको र त्यस्तै गरी पहिले पहिले भारी बोक्ने क्रममा भरियाहरू चाहिँ एकदमै अप्ठ्यारो बाटो भएको हुनाले यहाँ कुनै पनि ठाउँमा नदेखि नठोकिकन सिधै नदीमा पुगेको छ। तर यसपालि भने नदी गाडीको सवारी चाहिँ रूपमा चाहिँ ट्रेनिङ पनि भयो। यही ठाउँबाट चाहिँ के भयो त गाडी चाहिँ खसेको पनि छ। एकदमै यो चाहिँ अलिकति सावधानीपूर्वक राइड गर्नुपर्ने एरिया हो। बाटोमा गल्तीले थाहा भएन। सबैलाई चाहिँ फाइनल्ली चाहिँ हाम्रो गन्तव्य निवास पुग्नको लागि चढ्नुपर्ने पुल चढ्नुपर्ने खोला।
हामी सङ्खुवासभा नगरपालिका चैनपुर, सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिका र खाँदबारी नगरपालिकाको सिमाना भएर बग्ने खोला हो यो सभा खोला भनेको। सभा खोलाको पुलमा हामी पुगेका छौँ। यो सँगसँगै चैनपुर नगरपालिकालाई विदान गरे पनि हामी खाँदबारी नगरपालिका प्रवेश गरेका छौँ। विश्वकै औँचो उपत्यका भनेर चिनिएको अरुण उपत्यका अन्तर्गत रहेको पहाडी जिल्लाको एउटा आकर्षक मध्येको एउटा चाहिँ एयरपोर्ट भएको उपत्यका अरुण उपत्यका तुमलिङटार विमानस्थल भएको अरुण भ्याली अरुण उपत्यका चाहिँ हामी चल्दैछौँ। यो चाहिँ एकदमै ठुलो उपत्यका रहेको छ, जुन चाहिँ अरुण नदी र सभा नदी सभा खोलाहरू चाहिँ यसलाई चाहिँ छुट्याएको छ। दुईतर्फी भने अर्कोतर्फ चाहिँ अग्ला अग्ला पहाडहरूले यसलाई चाहिँ छुट्याएर यो एउटा उपत्यकाको रूपमा रहेको छ। फेरि यहाँ चाहिँ सुरु भइसकेको छ। यो चाहिँ एकदमै गर्मी हुने सङ्खुवासभा जिल्लाको एकदमै गर्मी हुने ठाउँको रूपमा चिनिन्छ। फेरि यहाँ चाहिँ सम्म भूगोल रहेकोले पहाडी क्षेत्रमा एकदमै ठुलो एयरपोर्ट यो नै ठाउँ रहेको छ। व्यवसाय सञ्चालन गर्ने रहेको छ। मेकानिकहरू त रातभरि काम गर्दो रहेछ त हौ।
के गर्ने त? अब भोलि 9 10।
के
कहाँ लाइट बाल्छ त?
जहिल्यै बिर्सिहाल्दो रहेछ क्या, जहिल्यै पर्छ। अलिक पर उता ठिकै छ।
अलिक परको, योभन्दा अलिक परको चाहिँ अलिक गहिरो छ क्या, यो त ठिकै छ।
बाँझ
अझै अगाडि हो यहाँ।
कसले गीत लाग्छ भएन यहाँ
ए होला नि, प्रोजेक्ट सोजेक्ट भयो नि त।
के ताल हौ?
सुरसुरी लागिरहेछ।
ए अचम्म र होइन,
भिसा हो, टुर्किस भिसा,
बिसाउनु किन रिसाउने?
तुर्किस भिसा नहान्ने, तुर्किस भिसा।
ए मुत्नैलाई हो यो।
हामी नसक्ने भए माथि भेटाएर पुग्न सक्ने होइन।
ए माटो
टुप्पो बाँध्नु पर्छ यसरी।
तार खाली कार्यक्रमहरू टुङ्ग्याउने कार्यक्रम हो।
36 भयो, 36
12:30।
11 36।
खेलिरहेको छ लुडो।
फाइनल्ली
गाइज
आफ्टर चाहिँ कति दिन अरे,
4 दिन
19 गतेको कुरो, ए 18को नि कहाँ 17को कुरो,
19 20 21 17को 17 18 19 20 21 5 दिन।
17 महिना 17 18 19 20 21। ल पाँचौँ दिनमा चाहिँ ठ्याक्क यहाँ चाहिँ हामी जहाँबाट स्टार्ट गरेको हाम्रो जोर्नी हामी त्यहीँ आइपुगेको छौँ।
Hello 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 guys.
पाँचौँ दिनमा, पाँचौँ दिनको नतिजा हेरौँ त माल फेरि सरेछ। ए कति दिन पट्टी बाँधेर कुदाउनु हो नि मैले, अब
भोलि सोधेर हाल्नु नि कतिमा के पट्टी बाँधेर कहिले सक्छ।
पट्टी बाँधिलो हेरौँ त। माल यहाँ चाहिँ आज के लाइन छैन कि के हो? अरू त सबै बलिरहेको त, लाइन रहेछ त के हो, बिग्रियो होला नि कि के भयो कि के गडबड हो?
जाउँ त हामी
लु यो चाहिँ
होइन यो खोलौँ
अहिले खोल्नु न, जाउँ न पहिला।
काठमाडौँमा बाँधेको माल जस्ताको जस्तै आइपुगेको छ हेरौँ है। भने साथीहरू बाँध्नुमा कति सिपालु रहेछ नि त।
कहीँ केही भएको छैन।
हट, यो तरिकाको बधाई चाहिँ छ है। आम्मा भने के हो, के हुन्छ त यो? अमेरिकै लग्यो नि केही हुँदैन यसलाई।
त्यो पनि बाइकमा
बाइकमा यत्तिकै वर्ल्ड टुर हान्दा नि हुन्छ यो। ल हो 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 र नि सुपरभिजन सहित चाहिँ बाँधिएको भएर पनि होला एकदमै दह्रो बलियो छ।
त्यो बाइक त भर्को लगाइहालिन्थ्यो होइन।
ल कार्की ल पुग्ने भन्थ्यो है तल।
अलिकति तान तान पुर्याउनु पर्छ त्यसरी पनि।